बागलुङको जैमिनी नगरपालिका 10 राङखानी पाहीका 35 वर्षीय दानबहादुर थापाले अहिले आफ्नै घरको मानो खाएर वार्षिक लाखौंको आम्दानी गर्नुभएको छ। 11 वर्ष अगाडि विदेशबाट फर्किएर व्यावसायिक रूपमा बङ्गुर र कुखुरा पालनमा लाग्नुभएका थापाले अहिले वार्षिक 4 लाख बचत गर्नुहुन्छ। बङ्गुरको पाठा उत्पादनका लागि 6वटा माउ बङ्गुर र अन्डा उत्पादनका लागि करिब 300 लेयर्स कुखुरा पाल्नुभएका उहाँ आफ्नो पेसाबाट सन्तुष्ट हुनुहुन्छ।
परम्परागत रूपमा चलिआएको पालिरहेको सिस्टमलाई अलिकति तालिमले पनि परिमार्जन गरेर केही आधुनिकीकरण गरेर पालिएको छ। अहिले देख्दा त मेरो सानो देखिन्छ, तर यसमा लगानी मेरो 5-6 लाख जति लगानी भएको छ। 2.5-3 लाख रुपियाँ वार्षिक आम्दानी हुन्छ।
माउ बङ्गुरले वर्षको 3 पटक पाठा जन्माउँछ। राम्रो उत्पादन दिने बङ्गुरले एक पटकमा 12 देखि 15वटासम्म पाठा जन्माउने गर्छ। व्यावसायिक रूपमा बङ्गुरका पाठा उत्पादनमा सफल भएपछि उहाँले यसलाई थप विस्तार गर्ने योजना बनाउनु भएको छ।
अहिले 4वटा माउ छ, 4वटै भ्याउने हो। बेचियो योभन्दा पहिला 15 दिन पहिला 56वटा पाठा थियो, त्यो चाहिँ सेल गरियो। त्यसपछि 2वटा माउ 5 वर्ष एज ओभर भइसकेको थियो, त्यसलाई चाहिँ तरकारीको लागि सेल गरियो।
द्वन्द्वकालीन समयमा वैदेशिक रोजगारीका लागि कतार पुग्नुभएका थापाले विदेशको दुःख सम्झेर स्वदेशमै स्वरोजगारको बाटो रोज्नुभयो। तर नेपालमा नै केही गरौँ भन्ने युवाका लागि सरकारले उचित व्यवस्थापन गर्न नसकेको उहाँको गुनासो छ। बालकृष्ण सुवेदी, बागलुङ।